आइसिसी मेन्स सिडब्लुसी लिग 2 को छैटौँ राउन्डमा आउँदो गरेको सेप्टेम्बर 16बाट सेप्टेम्बर 26सम्म क्यानाडामा हुनेछ। नेपाल र क्यानाडा ओमान बीच सबै खेल क्यानाडाको ओन्टारियो सहरको मेपल लिफ क्रिकेट ग्राउन्डमा खेलिनेछ। खेलहरू क्यानेडियन टाइम अनुसार 10 बजे बिहान र हुनेछ भने नेपाली समय अनुसार रातिको 7:45 बजेमा हुनेछ। नेपालले सिडब्लुसी 2 को दोस्रो राउन्डमा आफ्नो खेल्दैछ खेल। पहिलो राउन्डमा नेपालले टियु क्रिकेट ग्राउन्डमा नेदरल्यान्ड एन्ड नामिबियासँग खेलेको थियो, जसमा 4 खेलमा 1 जित हात पारेको थियो नेपालले। पोइन्ट टेबलमा 2वटा पोइन्ट हात पारेको थियो। ओडिआई सकेपछि 3 टोलीले ट्राई सिरिज खेलिनेछ र वर्ल्ड कप लिग 2 को थर्ड राउन्डमा नेपाल उतैबाट युएसए जानेछ। सिरिजको प्रिभ्यूभन्दा पहिला हामी कुनै खेलाडी कति खेलेको छ र पोइन्ट टेबलमा कति कति स्थानमा छ यसको कुरा गर्नेछौँ। क्यानाडाले 8 म्याचमा 8 पोइन्टको साथ स्ट्यान्डिङ छ 4 नम्बरमा। त्यस्तै ओमानले 4 म्याच खेलेको 3 पोइन्ट लिएर स्ट्यान्डिङ 6 नम्बरमा छ भने हाम्रो नेपाल 4 म्याचमा 2 पोइन्टको साथ 7वां नम्बरमा छ। क्यानाडाले युएईमा भएको ट्राई सिरिजमा युएई र स्कटल्यान्डलाई 4 खेलमा 4 जित हात पारेको थियो भने नेदरल्यान्ड एन्ड युएसएबाट 4 खेलमा हारेको थियो। ओमान भने 4 खेलमा 1 जितको थियो, एउटा वर्षाको कारणले रद्द भएको थियो। आउनुहोस् हेरौँ past and performance head to head. क्यानाडाले लामो समयपछि 2023मा आफ्नो ओडिआई स्ट्याटस जोगाएको थियो। त्यसपछि नेपाल र क्यानाडामा 3वटा one day international head to head भएका छन्। 2024 फेब्रुअरीमा नेपालले क्यानाडालाई 3वटा बाइलेटरल सिरिज जितेको थियो भने पहिलो खेलमा नेपालले क्यानाडालाई मुखबाट जित छिनेको थियो। क्यानाडा लस 4 विकेटले 22 रनमा भएको थियो भने क्यानाडाले ओभरअल राम्रो प्रदर्शन गरे पनि 3-0ले सिरिज हारेको थियो। नेपालले ओडिआई स्ट्याटस पाउनु अघि 2018मा क्यानाडा र नेपालको म्याच आम्ने सामने भएको थियो भने यो खेलमा नेपाली इतिहासको सबभन्दा असम्भव खेल जसमा नेपालले 1 विकेटले जितेको थियो।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू।